पहिलो कुरा त सरकार गठन नै असंवैधानिक हो भन्ने विषयमा जस्तै संविधानको धारा नै कोट्याउने हो भनेदेखि त स्वाभाविक रूपमा राष्ट्रपतिले गरेको हाम्रो नेपालको संविधानको धारा 76 ले प्रधानमन्त्री हुने जुन व्यवस्थाहरू गरेको छ त्यहाँ भएका व्यवस्थाभन्दा बाहिरबाट प्रधानमन्त्री छनौट गरिएको छ। तर त्यसमा चाहिँ संविधानको संरक्षकको हैसियतले राष्ट्रपतिले त्यसको स्टेक लिनुभएको छ। त्यो भएर यसलाई कति संवैधानिक कति गैर संवैधानिक अर्को छलफलको विषय बन्न सक्छ। तर के चाहिँ हो भने प्रधानमन्त्री नियुक्ति गर्ने नेपालको संविधानको धारा 76 मा उल्लेख गरेका धाराहरू यस कन्टेक्स्टमा चाहिँ प्रयोग भएको अवस्था देखिँदैन। तर सरकार कसरी गठन भयो त भन्दा यो चाहिँ आन्दोलनले स्थापित गरेको सरकार हो। त्यही भएर यो सरकारको जन्मको आधार चाहिँ हामीले संविधानमा खोज्यौँ भने पाउँदैनौँ, त्यो हामीले नागरिकमा खोज्नुपर्छ, आन्दोलनमा खोज्नुपर्छ। यदि तपाईँ त्यो आन्दोलनलाई नै असंवैधानिक र आपराधिक भन्नुहुन्छ भने तपाईँले भनेको कुरा ठिक हो, त्यो गैर संवैधानिक नै हो। तर यदि तपाईँ त्यो आन्दोलनलाई आन्दोलनको रूपमा स्वीकार्नुहुन्छ भने जनताको असन्तुष्टि हो, जनताको चाहिँ राज्यप्रतिको विद्रोह हो भनेर बुझ्नुहुन्छ भने फेरि आन्दोलनले सरकार स्थापित गर्न सक्छ भन्ने कुरा हामीले 62 63मा पनि देखेका छौँ, 46मा पनि देखेका छौँ, होइन, आउने 7 साल पनि देखेकै हौँ।
हो,
त्यो चिज हुन सक्छ, बन्न सक्छ, त्यो नयाँ चिज भएन। तर तपाईँ यो आन्दोलनलाई षड्यन्त्र हो भनेर देख्नुहुन्छ, घुस जस्तै मैले अघि भने सबै चिज मिश्रित हुन्छ।
घुसपेट। चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ सागर शिवाकोटी, प्राध्यापन गर्नुहुन्छ, रिडर्स झापाका एकजना सक्रिय सदस्य पनि हुनुहुन्छ, सँगसँगै स्वतन्त्र ढङ्गका विश्लेषणहरू पनि गर्नुहुन्छ र उहाँ स्वतन्त्र पनि हुनुहुन्छ। आज हामी सागर शिवाकोटीसँग विशेष गरेर भदौ 23 र 24 का घटनाक्रम, त्यो अगावैको अवस्था, 23 र 24 निम्तिनुका कारण र आगामी सम्भावना राजनीतिको कुरा गर्दैछु म, र चुनौती र अवसर, यी र यस्तै विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद जीएनजी अवसरको।
मैले यहीँबाट सुरु गरेँ कि भदौ 23 भदौ 24 होइन, यसलाई हामी एकै ठाउँमा राखौँ अनि भदौ 22 उतादेखिका कुराहरूलाई पनि सबैलाई समेटेर ल्याउँ र भदौ 23 र 24 का घटनाक्रमलाई हेर्दाखेरि तपाईँले देखेको दृश्य, तपाईँले बुझेको, तपाईँको मनले बुझेको, तपाईँको सोचले बुझेको, चिन्तनले बुझेको समग्रमा भन्दा यो 23 र 24 गतेको घटनालाई कसरी बुझ्ने भन्नु त?
यो जटिल विषय हो, तथापि केही न केही विभिन्न कोणहरूबाट व्याख्या विश्लेषण भइरहेको सन्दर्भमा मैले बुझेको केही कुराहरू भन्छु। पहिलो त यसलाई अलिकति स्थानीय र व्यक्तिगत भन्दा पनि अलिकति राष्ट्रिय राजनीतिको परिप्रेक्ष्यमा हेर्ने हो भने चाहिँ यो पछिल्लो पुस्ताले चाहिँ अघिल्लो पुस्ताको विरुद्धमा गरेको एउटा आन्दोलन हो भनेर मैले बुझेको छु। समग्रतामा त्यसरी हेरौँ। तर अब त्यसका बाई प्रोडक्टहरू धेरै तरिकाका बनेका छन् र त्यसका ब्याकग्राउन्डहरू पनि धेरै कन्टेक्स्टहरू छन्। एक शब्दमा एक वाक्यमा भन्नुपर्दा चाहिँ पछिल्लो पुस्ताले अघिल्लो पुस्ताको नाकामीका विरुद्धमा गरेको विद्रोह हो भनेर बुझ्नुपर्छ।
भनेको राष्ट्रिय राजनीतिलाई हामीले हेर्दाखेरि यो पुस्ता जुन जेनजे भनेर भनिन्छ होइन, यो पुस्ताका आकांक्षा, अपेक्षा, सपना जुन थिए, अघिल्लो पुस्ता भनेको जसले राष्ट्रिय राजनीतिमा चाहिँ आफ्नो भूमिकालाई निर्वाह गरिरहेका थिए भनौँ, राजनैतिक दलमा थिए, सरकारमा थिए होइन, यिनीहरूका अपेक्षा, यिनीहरूको भावना, यिनीहरूको सपना तिनले समेट्न सकेनन्। त्यसपछि यिनीहरूले त्यो पुस्ताको विरुद्ध भनेको उनीहरूका विरुद्धमा आन्दोलन गरे, ठिक छ। तर यो गर्नुपर्ने कारण चाहिँ के थियो त?
प्राथमिक रूपमा हेर्दा त धेरै ठुलो कारणहरू थिएन। जस्तै पहिलो चिज हेर्नुभयो भने हामी सबैले बुझेको कुरा के हो भने सामाजिक सञ्जालमा बन्देज लगाउने गरिएको सरकारको तयारी भइसकेपछि त्यसका विरुद्धमा चाहिँ सङ्गठित भएका थिए जेनजी पुस्ता।
र उनीहरूको दुईवटा मुख्यतः माग थियो, एउटा सुशासन र भ्रष्टाचारको अन्त्य हुनपर्छ भन्ने कुरामा मूलत यति विषयमा फोकस थियो। त्यो भनेको के हो त भन्दा मान्छेहरू अहिले जसरी शासन गरिराखिएको छ त्यो शासनको प्रणालीसँग, शासन गरिरहेको तरिकासँग उनीहरू सन्तुष्ट छैनन् भन्ने कुरा थियो। र त्यो असन्तुष्टिलाई चाहिँ अर्गनाइज्ड वेमा कसैले व्यक्त गर्न सकिरहेको थिएन। असन्तुष्टि हरेक व्यक्तिमा थियो, त्यो चाहिँ काठमाडौँमा मात्रै थिएन, गाउँ गाउँमा थियो, टोल टोलमा थियो, व्यक्ति व्यक्तिमा थियो, असन्तुष्टिहरू थियो।
हो, हरेक नागरिकमा आफ्नै खालका असन्तुष्टि थिए।
तर त्यो असन्तुष्टिलाई चाहिँ सङ्गठित गर्न सक्ने कुनै एउटा सूत्र थिएन। हेर्नुहोस्, त्यो सूत्र चाहिँ जेनजी भन्ने एउटा जुन शब्द आयो त्यो जेनजीले चाहिँ प्रतिनिधित्व गरिदियो, त्यो अवधारणाले प्रतिनिधित्व गरिदियो। त्यहाँ तपाईँले हेर्नुभयो भने जेनजी पुस्ता अहिलेको सन्दर्भमा हेर्ने हो भने 28 वर्षसम्मका, 13देखि 28का भनिन्छ, तर के आन्दोलनमा 13देखि 28का मात्र थिए त? बाहुल्यता चाहिँ त्यो समूहको थियो, उमेर समूहको थियो,
थियो, अर्गनाइजर उनीहरू नै भए।
तर आन्दोलित त 70 वर्षको वृद्ध पनि मेचीनगरको वडा नम्बर 10मा 6मा बसेर यो राज्यप्रति, राज्यका व्यवहारहरूप्रति असन्तुष्ट त रहिरहेको थियो। भनेपछि बुझ्न सक्ने हरेक नागरिक यो राज्यमा राज्य प्रणाली जसरी सञ्चालन भइरहेको थियो ती सम्पूर्ण संरचनासँग असन्तुष्ट थिए। त्यो असन्तुष्टिका कारण के के थिए भन्ने कुरा फेरि हामीले खोज्ने हो भने त्यसको गहिरो अध्ययन फेरि पनि हुनसक्छ, त्यो अर्को विषय हुनसक्छ। हो, त्यही असन्तुष्टिलाई चाहिँ एउटा सूत्रमा बाँध्ने काम चाहिँ जेनजी मुभमेन्टले गर्यो। जेनजीले त्यो आह्वान गरिसकेपछि काठमाडौँमा त्यो समूह मात्रै भेला भएको थियो। हेर्नुहोस् है, त्यतिखेर तपाईँले हेर्नुभयो भने काठमाडौँ बाहिरका पनि मुख्य सहरहरूमा पनि त्यो पनि इन्टरनेटमा एक्सेस भएका एउटा पुस्ताहरू त्यसमा सहभागी थिए। यो 23 गतेको कुरा हो। तर जब 23 गते चाहिँ आम नरसंहार हुने गरेको जुन घटना घट्यो, त्यस पश्चात घटना घटेको मात्र होइन, त्यो घटिसकेपछि त्यसको चाहिँ सामाजिक सञ्जालमा जसरी चाहिँ त्यसका जुत्ता एउटा सिम्बलको रूपमा आयो, त्यस पछाडि गोली हानेर टाउकोबाट चाहिँ ब्लड बगिरहेको अथवा मृत्यु भइरहेको एउटा बच्चा, स्कुल ड्रेसमा भएको बच्चा ब्याग बोकिरहेको छ, ती सबै दृश्य देशव्यापी गइसकेपछि त्यो हिजोदेखि वर्षौँदेखि दशकौँदेखि दबिएर बसेको जुन असन्तुष्टि थियो, त्यो असन्तुष्टि भनौँ, कुण्ठा अर्को शब्द लाग्ला, अर्थ लाग्ला, त्यो असन्तुष्टि चाहिँ त्यो भित्रबाट बाहिर निस्किनका लागि एउटा त्यो झिलको जस्तो बारुदको काम त्यो घटनाले गर्यो।
ती दृश्यहरू जब छरिए भनौँ न, कुण्ठाहरू थिए मान्छेका।
र त्यस पछाडि त्यो रात 19जना बालबालिका, हजुर 23 गतेको त्यो घटना घटिसकेपछिको रात मलाई लाग्छ त्यो घटनालाई देखेका र बुझेका मान्छेहरू यदि त्यो कोमल मन भएको मान्छे नरोइकन बस्न सकेन होला त्यो घटना हेरेर।
23को घटना।
म आफै पनि रोएको छु त्यो रात। र मैले सुनेका प्राय मान्छेहरू कोही आँसु झऱ्यो होला, कोही झरेन होला, तर मार्मिक भए सबै।
हो।
र त्यो मार्मिक हुँदै गर्दाखेरि त्यसको कारण को हो त भन्दै गर्दा त्यो सत्ता थियो। हेर्नुहोस्, र त्यो सत्ताका विरुद्धमा यो सत्ताले चाहिँ यो गल्ती गर्यो, यो सत्ता चाहिँ अब यो राज्य, यो सरकार जसले यो कामको, यो अपराधको नेतृत्व गर्यो, तिनले सजाय पाउनुपर्छ भनेर मान्छेहरू एक ठाउँमा भेला हुने अवस्था बन्यो। त्यो अवस्थामा राज्य अझै बढी चाहिँ जनताप्रति उत्तरदायी हुनुको साटो त्यसलाई एउटा मजाक जस्तो इजी टेक गरेर चाहिँ गठबन्धनको सरकारमा रहेका केपी ओली, रमेश लेखक जस्ता, रमेश लेखकले त बेलुका राजीनामा दिए, तर त्यसको नेतृत्व गरेका शेरबहादुर देउवा जस्ता पात्रहरूले जसरी इजी टेक गरे, परिस्थिति भोलिपल्ट त्यति इजी रहेन र परिस्थिति भड्किँदै भड्किँदै गयो र भोलिपल्ट त्यो परिस्थिति बिग्रिँदै गइसकेपछि चाहिँ अनि त्यस पछाडि त्यो त्यहाँनिर निस्किएको मान्छे जस्तै 13देखि माथिका सबै मान्छे निस्किँदै गर्दा हेर्नुहोस् न, घरभित्रै पनि एकजना अलिक कम रिसाउने हुन्छ, अर्को अलिक बढी रिसाउने स्वभाव हुन्छ।
हो।
त्यो कम रिसाउने र बढी रिसाउने मान्छे सँगसँगै बाटोमा निस्क्यो, बढी रिसाउने मान्छे कहाँ गयो अब? अझ बढी आक्रोशित भयो। आक्रोशित भइसकेपछि उसले के गर्न हुन्छ, के गर्न हुँदैन, के कानुनी कुरा, के गैर कानुनी, उसले छुट्याउन सकेन। र एउटा समूह यस्तो निस्क्यो जसले चाहिँ मान्छेका सार्वजनिक सम्पत्तिमा हानि पुर्याए, व्यक्तिगत सम्पत्तिमा हानि पुर्याए। त्यसरी कतिले त प्रतिशोध पनि साधे। मैले त त्यो भन्ने गरेको छु, मैले क्लासमै पनि विद्यार्थीहरूसँग छलफल गर्दाखेरि यो भने कि पहिलो त त्यहाँ दर्शकको रूपमा पनि मान्छेहरू हेर्नका लागि कतिपयलाई त भिड देख्दा मनोरञ्जनको फिल हुँदो रहेछ, त्यसरी जाने हुँदो रहेछ, अर्को लहरमा जाने हुँदो रहेछ, साथीले जाउँ भन, जाउँ न त हेरौँ भनेर जाने पनि हुँदो रहेछन्। अर्को चाहिँ आन्दोलित भएर जाँदो रहेछ।
यो त ठिक भएन, के गर्नु त अब आफ्नो ठाउँबाट भन्दा सडकमा जाउँ भनेर आन्दोलित भएर गएको रहेछ, कोही आक्रोशित भएर गएको रहेछ, यो त हुँदै भएन, केही न केही त गर्नुपर्छ, तर के गर्नुपर्छ थाहा छैन, तर आक्रोश छ मनमा, त्यसरी गएको छ। र अर्को एउटा समूह चाहिँ फेरि पछि हेर्दा के देखिन्छ भने परिचालित समूह पनि देखिएको रहेछ। तर परिचालित समूहले काम गर्न किन पायो भन्दा तपाईँले कुनै पनि ठाउँमा भ्याक्युम राखिदिनु भयो भने त्यहाँ प्रकृतिले पनि के गरिदिन्छ, हावा छिराइदिन्छ।
हो, खाली ठाउँ भर्ने काम पनि भयो त्यही समयमा।
राजनीतिमा पनि त्यस्तै हुन्छ। हामीले खाली ठाउँ हो, त्यो खाली स्पेस हामीले बनाइदियौँ, त्यो स्पेस चाहिँ अर्कोले भरिदिन्छ। हेर्नुहोस्, त्यही भएर त्यो खाली स्पेस बनाउने काम यही राज्यले गर्यो, यही सत्ताले गर्यो। र परिणति के आयो भनेदेखि कतिपय आन्दोलन हुनु थियो, आन्दोलन भयो, त्यसमा हामीले पनि समर्थन जनाएका थियौँ, तर त्यो आन्दोलन जुन रूपमा पछि एन्ड हुँदै गर्दा थियो,
होइन, नागरिकका असन्तुष्टिहरू त सार्वजनिक रूपमा पोखिएकै हुन् होइन?
हो, त्यही असन्तुष्टि चाहिँ त्यहाँ पोखिएको हो भन्ने लाग्छ।
त्यसले
तर त्यो पोखिँदा पोखिँदै त्यसलाई चाहिँ दुरुपयोग गर्ने समूहहरूले पनि त्यहाँ खेल्ने अवसर पायो। त्यही भएर यो घटना अलिकति हामीले 24 गतेको घटना चाहिँ कसैले पनि सोचेभन्दा बाहिर गयो।
24 गतेको घटना हो।
त्यही भएर सामाजिक घटना चाहिँ एउटा चिजले मात्रै, एउटा फ्याक्टरले मात्रै प्रभावित हुँदैन, त्यहाँ धेरै चिजहरू मिश्रित भएर आउँछन्। यो घटनामा पनि धेरै फ्याक्टरहरू मिश्रित भएर आएका छन्। त्यही भएर यो घटनालाई साङ्गो पाङ्गो ब्ल्याक एन्ड व्हाइटमा मात्रै हेरियो भनेदेखि फेरि यसबाट हामीले सही तरिकाले तथ्यलाई थाहा पाउन सक्दैनौँ र गलत तथ्यतिर गइयो भने हामीले दिने सल्युसनहरू पनि गलत आउन सक्छ। त्यही भएर अलिक गहिरो अध्ययन गर्नुपर्छ। यो अलिकति ग्रे भनेको अझ कालो र सेतो मिसिए जस्तो घुरमैलो टाइपको छ।
घुर्मैलो।
त्यही भएर अलिक गहिरिएर यो विषयमा छलफल गर्नुपर्छ, सामाजिक बहस चलाउनुपर्छ, किन भयो र यस पछाडिका सामाजिक मनोवैज्ञानिक कारणहरूको पनि खोजी गर्नुपर्छ होला। र समाधानको अन्तिम तरिका भनेको त फेरि राजनीतिक रूपले नै सचिएर परिवर्तन ल्याएर चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
अब नि जस्तो यो घटनाक्रम पछाडि 23 र 24 पछाडि फेरि माहौल अर्को बनियो होइन, देशको माहौल अर्को बनियो भनौँ न होइन, सरकार बनियो, सरकारले निर्वाचनको मिति घोषणा गर्यो। अहिले पनि कतिपय राजनैतिक दलहरू निर्वाचनमा जाने भनिरहेका छन्। कति भन्दाखेरि नेकपा एमालेका अध्यक्षले भक्तपुरको एउटा कार्यक्रममा भनिदिनु भयो, हामी जाँदैनौँ, हामी प्रतिनिधि सभा पुनर्स्थापना गर्ने हो, किनभने यो सरकार बनिँदै गैर संवैधानिक तरिकाले बनिएको छ। अब यी समग्र कुरालाई, यो वर्तमानका यी समग्र अवस्थालाई हेर्दाखेरि आउने दिनको पाटो चाहिँ तपाईँले कसरी देख्नु भइरहेछ, कस्तो देख्नु भइरहेछ?
पहिलो कुरा त सरकार गठन नै असंवैधानिक हो भन्ने विषयमा जस्तै संविधानको धारा नै कोट्याउने हो भनेदेखि त स्वाभाविक रूपमा राष्ट्रपतिले गरेको हाम्रो नेपालको संविधानको धारा 76ले प्रधानमन्त्री हुने जुन व्यवस्थाहरू गरेको छ त्यहाँ भएका व्यवस्थाभन्दा बाहिरबाट प्रधानमन्त्री छनौट गरिएको छ। तर त्यसमा चाहिँ संविधानको संरक्षकको हैसियतले राष्ट्रपतिले त्यसको स्टेक लिनुभएको छ। त्यो भएर यसलाई कति संवैधानिक कति गैर संवैधानिक अर्को छलफलको विषय बन्न सक्छ। तर के चाहिँ हो भने प्रधानमन्त्री नियुक्ति गर्ने नेपालको संविधानको धारा 76मा उल्लेख गरेका धाराहरू यस कन्टेक्स्टमा चाहिँ प्रयोग भएको अवस्था देखिँदैन। तर सरकार कसरी गठन भयो त भन्दा यो चाहिँ आन्दोलनले स्थापित गरेको सरकार हो। त्यही भएर यो सरकारको जन्मको आधार चाहिँ हामीले संविधानमा खोज्यौँ भने पाउँदैनौँ, त्यो हामीले नागरिकमा खोज्नुपर्छ, आन्दोलनमा खोज्नुपर्छ। यदि तपाईँ त्यो आन्दोलनलाई नै असंवैधानिक र आपराधिक भन्नुहुन्छ भने तपाईँले भनेको कुरा ठिक हो, त्यो गैर संवैधानिक नै हो। तर यदि तपाईँ त्यो आन्दोलनलाई आन्दोलनको रूपमा स्वीकार्नुहुन्छ भने जनताको असन्तुष्टि हो, जनताको चाहिँ राज्यप्रतिको विद्रोह हो भनेर बुझ्नुहुन्छ भने फेरि आन्दोलनले सरकार स्थापित गर्न सक्छ भन्ने कुरा हामीले 62 63मा पनि देखेका छौँ, 46मा पनि देखेका छौँ, होइन, आउने 7 साल पनि देखेकै हौँ।
हो,
त्यो चिज हुन सक्छ, बन्न सक्छ, त्यो नयाँ चिज भएन। तर तपाईँ यो आन्दोलनलाई षड्यन्त्र हो भनेर देख्नुहुन्छ, घुस जस्तै मैले अघि भने सबै चिज मिश्रित हुन्छ, होइन, षड्यन्त्रकारीहरू षड्यन्त्र गर्न प्रयत्न गर्नलाई स्वाभाविक खोजिरहन्छ, होइन।
घुसपेट
स्पेस, खाली स्पेस तपाईँले आफ्नै घरमै पनि झगडा गर्नुभयो र मनमुटाव भयो भनेदेखि बाहिरकोले आएर घरभित्रै तपाईँलाई फरक तरिकाले परिचालित गरिदिन सक्छ।
खेल्ने काम हुन्छ।
त्यो स्वाभाविक हो, त्यो घरमा हुन्छ, तपाईँ आबद्ध हुनुभएको सङ्घ सङ्गठन हुनसक्छ, जहाँ पनि हुन्छ, राजनीतिमा पनि त्यो चिज हुन्छ।
हरेक ठाउँमा त्यो
तर यदि तपाईँ यो आन्दोलनलाई आन्दोलनको रूपमा स्वीकार्नुहुन्छ भने चाहिँ यो सरकार आन्दोलनले स्थापित गरेको सरकार हो। अब यो सरकार जब आन्दोलनले स्थापित गरेको सरकार हो भने यो सरकार सम्पूर्णत 100% विशुद्ध रूपमा काम गर्नका लागि लायक बनो भनेर म भन्न सक्दिनँ, किनभने सरकारका अनेक जिम्मेवारीहरू हुन्छन्, अनेक कामहरू हुन्छन्। अब अहिले जो जो सरकारमा हुनुहुन्छ उहाँहरू चाहिँ एउटा ब्युरोक्रेटिक ब्याकग्राउन्डबाट आएका पात्रहरू हुनुहुन्छ। अब यसले निम्त्याउन सक्ने अप्ठ्याराहरू हामीले त भोग्नु नै पर्ने हुन्छ। तर यो सरकार किन गठन भयो त भन्ने कुरामा चाहिँ पहिला हामी क्लियर हुनपर्छ। यसको मुख्य दायित्व भनेको सुशासन, जस्तै आन्दोलनको मूल एजेन्डा के थियो भन्दा सुशासन, भ्रष्टाचारको अन्त्य हुनुपर्छ र यो सरकार जस्तै 23 गतेको माग यो दुईटा थियो, तर 23 गते जब नरसंहार भयो यो सरकार फाल्नुपर्छ भन्नेमा पुग्यो आन्दोलन।
सुशासन अन्त्य पुगो कुरो। नभए त सामान्यतया हेर्दाखेरि त सुशासनको पक्षमा सामाजिक सञ्जाल खुलाउ, भ्रष्टाचारको अन्त्य गर र त्यो भनौँ न प्रत्यक्ष अप्रत्यक्ष चाहिँ यो खालको नेतृत्वले अब काम गर्दैन है भनेर एउटा साङ्केतिक खाल त्यो होइन, त्यो म
भनेपछि यति कुरा थियो, त्यो पनि थिएन। 23 गतेसम्म यो नेतृत्वले काम दिँदैन भन्ने थिएन।
थिएन।
जब 23 गते हत्या भयो, नरसंहार भयो, त्यस पछाडि त यो नेतृत्व काम छैन भन्यो। भनेपछि के के थपियो हेर्नुहोस् त। पहिलो कुरा के छ, भ्रष्टाचार न्यूनीकरण हुनुपर्छ, सुशासन हुनुपर्छ, यो दुईटा कुरा हुन त जोडिएका कुरा हुन्। र अर्को कुरा यो सरकार 24 गते चाहिँ के भयो, यो सरकार अब फाल्नै पर्छ भन्ने ठाउँमा पुग्यो। हामीले पनि त्यो कुरा भनेको, यो अपराधी सरकार, हत्यारा सरकारलाई अझ फाल्ने मात्रै होइन, कारवाही नै गर्नुपर्छ भनेर हामीले पनि भनेको हो। र के के भयो त भन्दा सरकार फालियो र संसदै विघटन भयो।
संसदै विघटन भयो, अर्को नयाँ माग पनि थपियो।
हेर्नुहोस् है, अनि त्यहाँ हेर्नुहोस् है, संसदै विघटन भयो। अब परिस्थिति चाहिँ यदि त्यो परिस्थितिलाई त्यही ड्यामेज कन्ट्रोल गर्न नसकेको भए अझै के के हुन सक्थ्यो हामी कल्पना गर्न सक्दैनौँ क्या। त्यही भएर परिस्थितिलाई समयमा, राजनीतिक घटनाहरूलाई समयमा हामीले पहिचान गरेर समयमै समाधान नदिने हो भनेदेखि यस्ता घटना घट्न सक्ने रहेछन्। यो पनि अर्को सिकाइ हो। संसद विघटन कसको माग थियो र? थिएन। तर जब परिस्थिति भड्किँदै गयो, त्यो सङ्ख्या चाहिँ जस्तै केपी ओलीले चाहिँ तत्कालीन प्रधानमन्त्रीले बेलैमा संवेदनशील भएर यो घटनालाई चाहिँ सम्बोधन गरिदिएको भए, आफ्नो म सत्ताबाट ब्याक, सरकारबाट ब्याक भएँ, गल्ती भयो भनेर स्वीकार गरिदिएको भएदेखि संसद विघटनसम्म अवस्था पुग्थ्यो होला र? पुग्दै पुग्दैन थियो। तर जब त्यो हट 2-3 बजेसम्म म बाहेक चल्दैन भन्ने टाइपले जब व्याख्या गर्न थालियो, सडकको आक्रोश आक्रोशको पारो बढ्दै बढ्दै गयो र काठमाडौँमा मात्रै सीमित रहेको त्यो आक्रोशको ज्वाला के भयो, एकैचोटि देशव्यापी फैलिएर गयो।
थामी नसक्नुभयो भनौँ न।
र त्यसको परिणाम चाहिँ के भयो भन्दा संसद विघटनसम्म पनि पुग्यो। हुँदा हुँदा अब त्यो अघि मैले भने नि भ्याक्युम, खाली ठाउँ बनाइदिइसक्यो। राजावादीहरू राजा ल्याउन लागि परे, हिन्दूवादीहरूलाई हिन्दू राज्य ल्याउनु परेको छ। अनि त्यस पश्चात प्रयत्नहरू के के भयो भने अमेरिकालाई पनि आफ्नो इन्ट्रेस्ट पुरा गर्नुपर्नेछ, उसले पनि खेल्न थाल्यो। इन्डियालाई आफ्नो इन्ट्रेस्ट पुरा गर्नुपर्नेछ, उसले पनि खाली स्पेस दियो, ऊ पनि खेल्न, जसलाई जे जे थियो उनीहरूले चलखेल गर्न थाले।
कसलाई के के आफ्ना इन्ट्रेस्ट थिए, चलखेल राम्रो भयो।
तर यदि त्यतिखेरसम्ममा रोकेर त्यो संसद जस्तै राष्ट्रपति र प्रधानमन्त्री जेनजी समूह बिचमा भएका गफ छलफल अनि त्यस पछाडि बहस अनि सार्वजनिक रूपमा देशव्यापी बनेको माहौल, ती सबैलाई हेर्दाखेरि हामी नै पनि एकदमै डरको अवस्था थियो र तात्कालीन अवस्थामा जे जे गर्दा समाधान निस्किन्छ त्यो त्यो गरौँ भन्ने अवस्थामा आइपुगेका थियौँ। सेनाले कब्जा गरौँ भन्ने अवस्था पनि बनिसकेका थियौँ। यस्तो परिस्थितिमा यो सरकार बन्यो। अब के हो त त्यसो भए भन्दा फेरि पनि हामीले भ्याक्युम क्रिएट गऱ्यौँ भने, समयको मागलाई बुझेनौँ भने हामीलाई के हुन्छ, फेरि पनि यो हिजो खेल्न खोजेका चिजहरू जो अहिले अलिकति ब्याकफुटमा आइसकेका छन्, उनीहरू के हुन्छन् अब फेरि पनि एक्टिभ हुन सक्छन्। त्यही भएर यो स्पेस नदिउँ भन्ने कुरा हो। स्पेस नदिनु भनेको के हो भन्दा यो सरकारले सुशासनका सन्दर्भमा र चुनाव चाहिँ धाँधली रहित रूपमा गर्ने कामलाई आफ्नो मूल उद्देश्य हो भन्ने ठानेर काम गरिदियोस्, कुरा यति हो। त्योदेखि बाहेक प्रतिशोध साध्ने कामतिर नलागिदियोस्, होइन। कारवाही गर्नु छ भने अपराध गरेको कुनै छ भनेदेखि नेतृत्वलाई पनि उनीहरूलाई नियमसङ्गत रूपमा कानुनी हिसाबले उनीहरूलाई एउटा प्रक्रियामा लिएर गएर प्रक्रियामा लिएर जाँदै गर्दाखेरि कोही पक्राउ पर्छ भने कसैले त्यहाँ तलमाथि गर्न पाउँदैन, सरकारको दायित्व त्यो गर्नपर्छ। जेनजीले खोजेको पनि त्यही हो। तर अब एमालेको नेता महेश बस्नेतले अस्ति भनेको कसैको बाउको दम छ केपी ओलीलाई पक्र्ने भन्ने छ, त्यो दम चाहिँ देखाउनुपर्छ यदि अपराध गरेको छ भने। छैन भने फेरि त्यो जबरजस्ती गर्न सक्दैन, राज्यले पनि त्यो मिल्दैन, प्रतिशोध गर्नु भएन,
राजनीतिक प्रतिशोध पनि गर्नु भएन, कसैले गलत गरेको छ भने त्यसलाई चाहिँ कारवाही पनि पर्छ।
समाधान कारवाही गर्न पर्छ। त्यही भएर हामीले भन्ने के हो भने 23 गतेको घटनाको दोषीलाई कारवाही गर्नुपर्छ, प्लस यो आन्दोलनको एजेन्डा के हो भने सुशासन हो। सुशासन भनेको हिजोका भ्रष्टाचारका काण्डहरूमा चाहिँ जसलाई चाहिँ रोकेर राखिएको छ, जुन जुन प्रतिवेदनहरूलाई लुकाएर राखिएको छ र बचाउने काम गरिएको छ, त्यो सबै चिज चाहिँ फ्लोरमा ल्याइयोस्, बाहिर ल्याइयोस् र कारवाही प्रक्रिया अगाडि बढाइयोस्। र 24 गतेको हकमा पनि जुन अघि भनियो नि, त्यो आवेगले जाने, त्यो आन्दोलित भएर जाने, आक्रोशित भएर जाने, रमिते हुने सबै खाले छन् र परिचालित भएर जाने पनि छन्।
रमिते हुने,
र व्यक्तिगत रूपमा चाहिँ मेरो फलानुसँग चाहिँ व्यक्तिगत रिसिभी छ, त्यही भएर यसको घरमा यसो गरिदिउँ भनेर जाने, यो खाले मान्छेहरूलाई चाहिँ राज्यले कारवाहीको दायरामा ल्याउन सक्नुपर्छ भन्ने कुरा हो, दोषी हो भन्ने कुरा हो।
दोषी को हो भन्ने कुरा चाहिँ छुट्याउनु पर्यो होइन?
र अर्को एउटा विषय पनि छ, जस्तै यो चिज चाहिँ मैले अघि भने नि कालो र सेतो मिक्स्ड भएर आएको छ भन्ने कुरा चाहिँ कसरी पनि हेर्नुपर्छ भने तपाईँले हेर्नुभयो भने महेश बस्नेतको एउटा फोटो छ क्या, आन्दोलनको बेलामा दुईटा मसालले प्रहरीलाई यसरी हानेर आगोले प्रहरीलाई झोसेको एउटा फोटो छ, गगन थापाले ढुङ्गा हान्दै गरेको फोटो छ। हेर्नुहोस् है, अब त्यो चिजलाई तपाईँ कसरी हेर्नुहुन्छ कि कस्तो हुँदो रहेछ भने समाज विज्ञानमा तपाईँले हेर्नुभयो भनेदेखि भिडको एउटा साइकोलोजी हुन्छ क्या, तपाईँ मनोविज्ञान हुन्छ, भिडको मनोविज्ञान कस्तो हुन्छ, तपाईँ शान्त हुनुहुन्छ तर तपाईँ त्यो भिडमा गएर कहिलेकाहीँ हुन्छ नि कुनै एउटा मनमा चाहिँ ऊर्जा पैदा गर्ने गरेको गीत सुन्नुभयो भने तपाईँलाई गीतले जुरुक जुरुक उठाउँछ भन्छौँ नि हामी।
मनोविज्ञानमा।
आखिर गीतले के कारण उठाउँछ? गीतले मात्रै उठाउँछ त? त्यो जिन्दाबादको नाराले होस् अथवा मुर्दाबादको नाराले होस् अथवा भिडले मान्छेको साइकोलोजी पनि एउटा सेप बनाइदिन्छ। र यदि भिडबाट गाइडेड भएर कसैले त्यो काम गरिरहेको छ भनेदेखि त्यो चिजलाई पनि पहिचान गर्नुपर्छ। यदि भिडमा उपस्थित भएका सबैलाई आन्दोलनकारी मान्ने हो भनेदेखि यो देश, आधा देश त्यो दिन विक्षिप्त भएको थियो र राज्यको विरुद्धमा थियो। कोही सडकबाट आवाज उठाइरहेका थिए, कोही फेसबुकबाट आवाज उठाइरहेका थिए, सबले आफ्नो आफ्नो आवाज उठाइ भनिरहेको के थियो भने यो अपराध भयो भन्ने
होइन, नागरिक अधिकारको तिमी रक्षा गर भनेर सबैले भनेकै कुरा हो, नागरिक अधिकारको रक्षा हुनुपर्छ भनेर।
हो भनेको त्यही भएर राज्यले अब यो विषयमा पनि चाहिँ अध्ययन गर्दै गर्दाखेरि अलिक गहिरो गरी अलि मिहिन ढङ्गले अध्ययन गर्नुपर्छ र त्यस पश्चात 23 गतेका दोषीहरूलाई र 24 गतेका दोषीहरूलाई पनि सही तरिकाले पहिचान गरेर पूर्वाग्रह रहित भएर चाहिँ कानुनी दायरामा ल्याउने हो र त्यस पश्चात उसले गर्ने काम भनेको के हो भने सुशासन प्रत्याभूत गर्ने हो र निर्वाचन गर्ने हो। यो काममा राजनीतिक दलहरूले सहयोग गर्नुपर्छ, त्यो बाहेक उनीहरूसँग अरू विकल्प छैन।
भनेको जस्तो अब अदालत जाने कुरा भन्दा पनि चुनावमा जाने कुरा गर्नु पर्यो होला नि त, होइन कि के हो त?
एकदमै हो, मैले अघि नै भने, यदि तपाईँले यो 23 र 24 गतेको घटनालाई 23 गतेलाई आन्दोलन मान्नुहुन्छ भने तपाईँ आन्दोलनका विरुद्धमा अदालत जानुहुन्छ भने भोलि त्यसका विरुद्धमा अर्को आन्दोलन उठ्यो भने त्यसको जिम्मा कसले लिन्छ? फेरि अदालत जानुहुन्छ? 62-63 को आन्दोलनको निरूपण अदालतले गर्न सक्छ र? राजनीतिक विषय र कानुनी विषय फरक चिज हुन्छ। जब नागरिकले आफैले मत दिएको सरकारलाई हटाउनेसम्म निर्णय गर्छ भने त्यो त टेक्निकल विषय भयो नि त। तपाईँले टेक्निकल्ली हेर्नुभयो भने त केपी ओलीले पाएको प्रत्यक्ष रूपमा पाएको मत र बालेनले पाएको मत हेर्नु भने बालेनले पाएको मत बढी हुन्छ नि। तर के हो, टेक्निकल्ली उसले मेयरको रूपमा पाएको मत हो, उसले केपी ओलीले सांसदको रूपमा पाएको मत हो, होइन र? अनि सांसदलाई पनि प्रधानमन्त्री बनाउने छुट्टै प्रोसेस छ। यो त सबै राजनीतिक कुरा हो नि त, यसलाई टेक्निकल्ली मात्र हेर्नु हुँदैन। त्यही भएर राजनीतिक रूपले हेर्ने हो भनेदेखि यसलाई आन्दोलनको रूपमा एक्सेप्ट गर्नुपर्छ, किनभने असन्तोष देशव्यापी थियो। र तपाईँ यदि अब कानुनी निरूपण गर्छु भन्ने हो भनेदेखि मलाई लाग्छ यो प्रक्रियामा गइयो भनेदेखि यो जेनजीले जुन यो नयाँ जेनेरेसनले अपेक्षा गरेको चिज छ त्यो चिज पाउँदैन। संसद अदालतले पुनर्स्थापना गरिदिएला, तर फेरि आन्दोलन उठेर चाहिँ त्यो संसदले काम गर्न नसक्ने अवस्था बनाउने देश फेरि अर्को द्वन्द्वको भूमिकामा फस्न सक्छ। त्यही भएर मलाई के लाग्छ भनेदेखि सम्पूर्ण राजनीतिक दलहरूले पहिलो कुरा नेतृत्वको पुनर्गठन गर्नुपर्छ र राजनीतिक संस्कृतिको पनि चाहिँ यसमा चाहिँ पुनर्गठन गर्नुपर्छ भन्ने लाग्छ।
म यो विषयमा पनि हो। जस्तो नि यो आन्दोलन पछाडि अर्को एउटा विषय एकदम प्रखर बनेर उठेको छ कि अब हरेक राजनैतिक दलको नेतृत्वमा नयाँ पुस्ता भनेको नयाँ अनुहार, किनभने धेरै वर्षसम्म एउटै मान्छे चाहिँ त्यो पार्टीको प्रमुख भएर बस्यो र सरकारमा पनि त्यही प्रमुख भएर बस्यो। अब साँच्चै परिवर्तन गर्ने हो भने राजनीतिक दलहरू पुनर्गठन हुनुपर्छ भन्ने एउटा माग आइरहेको छ होइन?
हो।
तपाईँले जस्तो विशेष गरेर अब आफूलाई ठुला दल भन्ने सङ्ख्यात्मक हिसाबले एमाले, काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी पनि भनौँ होइन, यी रासपा, यी पार्टीहरू पुनर्गठन चाहिँ को आवश्यकता चाहिँ तपाईँले कतिको देख्नु भइरहेछ भन्नु त?
रासोपा, यो त हामीले त अब व्यक्तिगत रूपमा अथवा विभिन्न फोरमहरूमा वर्षौँ अगाडिदेखि हामीले भनिराखेकै कुरा हो। पार्टीमा आन्तरिक लोकतन्त्र हराएर गयो। जस्तै केपी ओली अथवा शेरबहादुर देउवाले बोलिसकेपछि त्यहाँ हामीले यहाँबाट चुनेर पठाएका मान्छेहरू अथवा आम कार्यकर्ताले नै पनि, हामीले त सांसद चुनेर पठाउने हो, तर कार्यकर्ताले चुनेर पठाएका आफ्ना प्रतिनिधिहरूले पनि आफ्नो विवेकको निर्णय गर्न सकेनन्। किनभने पार्टीभित्र यस्तो संरचना बनाइयो कि त्यहाँ केपी ओली र शेरबहादुर प्रचण्डहरू नै हाबी हुने भए।
त्यही त, पछिल्लो समय उहाँहरूलाई के आरोप थियो भने लोकतन्त्रमा दलतन्त्र, दलतन्त्रमा पनि नेतातन्त्र भन्ने पनि उहाँहरूलाई त्यो एउटा आक्षेप आएको थियो नि त होइन। नेताले
आक्षेप होइन, त्यो त यथार्थ थियो, फ्याक्ट हो नि।
एउटा मूल नेताले जे बोल्यो त्यो विधान भएर बसिदिने।
र समस्या अर्को के छ भने आजको मितिमा पनि मलाई के लाग्छ भने यो विषयमा एउटा समस्या के देख्छु म व्यक्तिगत रूपमा भने पात्र परिवर्तन हुने कुरा एउटा हो, तर खोजेको पात्र होइन, प्रवृत्तिमा परिवर्तन खोजेको हो। जस्तै त्यो समस्या के केन्द्रमा मात्रै हो त, हाम्रो नगरमा छैन। मैले हाम्रो नगर किन भने यस्ता नगर 753वटा छन् देशव्यापी। हाम्रो नगरका राजनीतिक दलहरूमा यो प्रवृत्ति हाबी छ कि छैन? यदि त्यो प्रवृत्ति हाबी छ भनेदेखि त अहिलेको आन्दोलनले त त्यो प्रवृत्तिका विरुद्धमा पो बोलेको हो त। केपी ओली एकजना हटेर उसको ठाउँमा अर्को कुनै नाम गरेको पात्र आयो, तर प्रवृत्ति त्यही भयो भने त हामीले खोजेको चेन्ज आउँदैन। त्यही भएर विधान त काङ्ग्रेसको होस्, एमालेको होस्, माओवादीको होस्, विधान त नेतृत्वलाई निरङ्कुश बन्न सक्ने गरेको जुन प्रावधानहरू छ त्यसलाई पुनर्लेखन गर्नुपर्छ। र कल्चरल्ली सांस्कृतिक रूपमा पनि नेतृत्व भनेको चाहिँ अझ राजनीतिक नेतृत्व भनेको चाहिँ राज्यमा सरकारले के अरे नागरिकका लागि सहयोगी सेवी हो, सेवा गर्नका लागि आएको पात्र हो भन्ने कुरा चाहिँ स्थापित गर्न सक्नुपर्छ क्या। त्यो चाहिँ बोलीले होइन, उनीहरूको व्यवहारले। तर अहिले के भयो, नेतृत्व भइसकेपछि निर्णय लाद्ने अधिकार हो, अथोरिटी हो भन्ने जस्तो स्थापित भयो।
कम्युनिस्टहरूमा जनवादी केन्द्रीयता भने जस्तो।
जे जे नाम दिए पनि मूलत के गर्ने भने नेताले भनिसकेपछि मान्नुपर्छ भन्ने भयो, तर जनताले भनेको कुरा नेताले नमान्दा पनि केही हुँदैन भन्ने कुरा जस्तो उनीहरूले स्थापित गरे। त्यही कुरा जब जनताले आफ्नो आफ्नो कुरा बोल्नै नसक्ने अवस्था बन्यो भने जनताले बोल्न पाएका दिन कसरी बोल्दा रहेछन् त भन्दा जनता त सबै एकै खाले छैनन्, तपाईँ हामी जस्तो गफ गर्ने मात्रै जनता छैनन् नि। मलाई त त्यही दिनको पनि अनुभव छ। शान्तिपूर्ण गर्नुपर्छ, शान्तिपूर्ण गर्नुपर्छ भनेर चाहिँ धुलाबारी चोकमा हामीले कति आह्वान गऱ्यौँ। गर्दै गर्दाखेरि भरे अन्तिममा शान्तिपूर्ण रूपमा गरौँ भनेर बस्ने मान्छे लगभग लगभग 15-20% मात्रै जोगिएर बसे। पहिलो लट दोस्रो लट गर्दै आक्रोशित समूहहरू बढेर गयो। समाजमा सबै खाले मान्छे हुन्छन्। अझ जेनजी भनेको त तातो रगत भएको पुस्ता हो नि, उनीहरूलाई एड्रेस छिटोभन्दा छिटो एड्रेस गर्नुपर्ने थियो, तर टाइम बाई गर्ने अनि त्यस पछाडि त्यही बिचमा चाहिँ खेलो फड्को गर्ने हाम्रा नेताहरूको त त्यो त चरित्र हो। तर यो जेनेरेसनले त्यो कुरा मानेन। हामी पनि त्योभन्दा अघिल्लो जेनेरेसन पऱ्यौँ नि त जेनजीभन्दा। हामी पनि बरु अलिकति कुल डाउन हुने, धैर्य हुने, शान्तिका कुरा गर्ने हामी हुँदो रहेछौँ।
धैर्य गर्छौँ।
तर जेनजीका पुस्तामा घरभित्रै हेर्ने हो भने पनि अलि ठुलो स्वरमा बोल्ने, अलिक विद्रोह गर्ने भनेको चाहिँ त्यही पुस्ता हुँदो रहेछ। हामी पनि त्यो उमेरमा त्यस्तै नै थियौँ। त्यही भएर त्यो पुस्ताले गरेको विद्रोहलाई बुझ्न नसक्नु हाम्रो पुस्ताको पनि समस्या भयो कि यो बाटोमा चाहिँ सबै राजनीतिक दलले काम गर्नुपर्छ। त्यो राजनीतिक दलले आफ्नो जेनेरेसन, आफ्नो जेनजी त हरेक राजनीतिक दलभित्र छन् नि, उनीहरूको कुरा किन सुनेन?
प्रत्येक घरमा छ नि त्यो त, घरमा छ नि।
उनीहरूको कुरा सुन्न पर्यो। अब उनीहरूलाई पनि त्यहाँ आफ्नो कुरा राख्ने ठाउँ दिन पर्यो। जस्तै त्यहाँ मात्रै होइन, वडा कार्यालयमा एउटा आम नागरिकले वडा अध्यक्षसँग आफ्नो कुरा कति राख्न पायो? मेचीनगर नगरपालिकालाई कुन नागरिकले यो मेरो नगरपालिका हो भन्ने अनुभूत कति गरे? किन गर्न सकेनन्? हामीले वडा नम्बर, हाम्रो वडामा चाहिँ आएर आगो लगाउने मान्छेसँग हामीले हाम्रो अलिअलि झगडा पनि पर्यो, लखेटा लखेट पनि भयो। हाम्रो वडामा त्यहाँ भएका कागजहरू जल्दै गर्दा त आज दुःख हामीलाई भइरहेको छ नि त। त्यो जलाउनेले किन सोचेन कि यो नागरिकको जलाउँदैछु भन्ने किन सोच्न सकेन?
यो आफ्नै हो भन्ने कुरा।
किन सोच्न सकेन भन्दा हामीले कस्तो चेतना निर्माण गर्यौँ त समाजमा?
राजनीतिक दलहरूले कस्ता नेतृत्व, कस्ता युवा पुस्ता जन्माएछन्, इन्ट्रेस्टिङ कुरा छ। त्यो आन्दोलनमा हिँड्ने धेरै समूह काङ्ग्रेस र एमालेको अनि माओवादीको चाहिँ जुलुसमा अनि रासोपाको जुलुसमा हिँडिरहेका युवाहरू छन् त्यो आन्दोलनमा। किन भट्टाभट सोभियुबाट र खोइकेबाट चाहिँ राजीनामा ठोक्दै अनि आन्दोलनमा, जेनजीको आन्दोलनमा सहभागी भएका होइनन् र? कस्तो कार्यकर्ता बनायो त राजनीतिक दलहरूले? त्यो असन्तुष्टि, त्यो अवसरवादी चरित्र, त्यो सबै चिज मिक्स भएर आएको छ। यो चिजलाई अलिक गहिरो गरी पार्टीभित्र पनि अध्ययन गर्नुपर्छ होला, छलफल गर्नुपर्छ होला, बहस गर्नुपर्छ होला जस्तो लाग्छ।
अब नि जस्तो अब यो समग्र राजनीतिलाई सङ्लो बनाउन, राजनीतिक दलहरू पनि शुद्ध र सङ्लिनका लागि कुन मार्ग उनीहरूले अवलम्बन गरे भने, पछ्याए भने यो बाटो पनि सफा हुन्छ, सङ्लिन्छ, सुन्दर हामी अपेक्षाहरू पनि राख्न सक्छौँ र देश पनि हामीले एउटा अपेक्षा गरे जस्तो बन्न सक्छ र समग्र परिस्थिति पनि साँच्चै पहिलाकै जस्तो भनेको सुशासनको, समृद्धिको, भ्रष्टाचारको अन्त्यको एउटा नेपाल भनेर एउटा अभियानमा जान सक्ला। तपाईँले परिकल्पना कस्तो गर्नुभइरहेछ भन्नु त?
यो प्रश्न आफैमा जटिल प्रश्न हो, तर मलाई चाहिँ व्यक्तिगत रूपमा यो विषयमा मन्थन गर्दै गर्दा मेरो अध्ययनको दायराले भ्याएसम्ममा चाहिँ के देख्छु भने, पहिलो कुरा हाम्रा संविधानमा लेखिएका चिजहरू, हाम्रा कानुनमा लेखिएका चिजहरू खराब छैनन्, तर त्यो कानुनमा र संविधानमा लेखिएका कुराहरूलाई अपव्याख्या गरेर आफू अनुकूल प्रयोग गर्ने इन्टेन्सनमा समस्या छ। हेर्नु है, आखिर त्यो केन्द्रमा हेर्नुहोस् अथवा नगरमा हेर्नुहोस्, वडा तहमा हेर्नुहोस्, कानुनमा लेखिएका कुरा सबै राम्रा छन्, तर त्यही राम्रा कुरालाई टेकेर उसले के गर्छ भने आफ्नो कार्यकर्तालाई पोस्छ, अन्य नागरिकलाई मान्छे नै होइन जस्तो व्यवहार गरिदिन्छ। त्यो चरित्रले के गरायो, त्यहाँ विभेद सृजना गरेको छ। तर मलाई के लाग्छ भने नागरिकलाई सन्तुष्ट बनाउनका लागि चाहिँ के अरे जनप्रतिनिधिहरूले जनप्रतिनिधि जस्तो हुनु पर्यो, पार्टीको कार्यकर्ता जस्तो हुनु हुँदैन, पहिलो कुरा। र पुनर्संरचना हुनपर्छ। पुनर्संरचना भनेको चाहिँ राज्यको पुनर्संरचना हुनपर्छ। राज्य भनेको चाहिँ प्रदेश बनाए जस्तो मात्रै होइन, केन्द्रबाट प्रदेश 7वटा बनाइदियो, राज्य पुनर्संरचना भयो भनेर व्याख्या गरियो, त्यो होइन। राज्यका अङ्गहरू व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, चौथो अङ्ग भन्ने पत्रकारहरू होइन, यो वाचडगको रूपमा काम गर्नुपर्ने पत्रकारहरू यति धेरै पतित भए, पार्टीका यस्ता झोले भए, उनीहरूले वाचडगको रूपमा कामै गर्न सकेनन्। आजको यो आन्दोलनको एउटा कारक पत्रकार होइनन् र पत्रकार पनि
हामीमाथि पनि त्यो आरोप छ, हामीले स्वीकार्नुपर्छ त्यसलाई।
स्वीकार्नुपर्छ। यो आरोप होइन, तथ्य हो। म तपाईँले तथ्य खोइ खोइ के देखाउन सक्छस् भन्नुभयो भने मैले 4-5 जना मेचीनगरकै पत्रकारको ल्याएँ भनेदेखि देखिन्छ। काठमाडौँका केन्द्रको पनि पत्रकारहरूको चाहिँ न्युजहरू ल्याउने हो र उनीहरूलाई फन्डिङ गर्ने सोर्सहरू हेर्ने हो भनेदेखि देखिहालिन्छ। राज्यबाट परिचालित हुने होइन नि पत्रकारिता क्षेत्रले, नागरिकको चौथो अङ्ग भनेर हो वाचडगको रूपमा काम गर्नु पर्थ्यो।
हामी जनताको आवाजलाई हामीले मुखारित गर्ने हो, राज्यलाई खबरदारी गरिदिने हो।
पत्रकारिता रिस्ट्रक्चर हुन पर्यो, कर्मचारी तन्त्र रिस्ट्रक्चर हुन पर्यो। आज मान्छे कर्मचारी, राज्यले शासन प्रदान गर्ने, नागरिकलाई सेवा प्रदान गर्ने सबैभन्दा तल्लो पात्र भनेको कर्मचारी हो। जनता गएर सिधै नेतासँग ठोकिँदैन, पहिले कर्मचारीसँग ठोकिन्छ। त्यो कर्मचारीले एउटा नागरिकलाई मेरो अन्नदाता यो नागरिक हो भन्ने कुरा नसोचिकन म शासक हुँ, यसलाई मैले जे गरे पनि हुन्छ भनेर अनुहार बिगारेर आवेगमा जेसुकै गरोस् भनेर चाहिँ हेपेर पेलेर बोल्छ भनेदेखि ऊभित्र त्यो असन्तुष्टिको कुण्ठा त पत्र पत्र भएर बसेको होला। जुन दिन विस्फोट भयो, विस्फोट हुँदा आज हेर्नु त त्यही कार्यालय होइन उसमा परेको। अदालत पुनर्संरचना हुनुपर्छ कि पर्दैन? तेस्रोमा अदालत पुनर्संरचना हुनुपर्छ,
समग्र राज्यका जति पनि अङ्गहरू छन् पुनर्संरचना हुनु पर्यो, नागरिकले अपनत्व गर्नु पर्यो।
तिनको पुनर्संरचना हुनुपर्छ, व्यवस्थापिका गर्ने बनाउनुपर्छ। र व्यवस्थापिकामा आउँदैछु म। पहिलो भने मैले कर्मचारी त के अरे पत्रकारिता चौथो अङ्ग, कर्मचारी तन्त्र, न्यायालय र व्यवस्थापिका। हाम्रो व्यवस्थापिका चाहिँ कस्तो भयो भनेदेखि सरकार बनाउनका लागि खेलो फड्को गर्ने, अङ्क गणितको खेलो फड्को गर्ने एउटा त्यही एउटा फोरम बन्यो क्या।
क्यालकुलेटर जस्तो भनौँ न। त्यही त।
यसलाई चाहिँ विधि बनाउने, कानुन बनाउने थलोको रूपमा हामीले बुझ्दै बुझेनौँ। एक दुईजना पात्रले आएर कानुनको पक्षमा कानुन बनाउनका लागि भनेर त्यसमा काम गर्न थालेको जस्तो देखिएको थियो। यसपटक अलि अलि भाइब्रेन्ट बनाउन खोजेको जस्तो लागिरहेको थियो संसदलाई।
तर त्यो संसदलाई पनि त्यहाँको लिडरसिपले के बनाइदिए, आफू प्रतिकूल आउने विषय छ भनेदेखि ती कानुनहरू पनि क्युमा छ, त्यो छलफलमा जानै नदिने, कानुनै नबनाइदिने। त्यहाँ कर्मचारी तन्त्रको पनि भूमिका छ, त्यहाँ पत्रकारहरूको पनि भूमिका छ। त्यहाँ चाहिँ
भनेको संसद भनेको भनौँ न देशमालाई एउटा सुशासनको मार्गमा लानलाई एउटा विधि बनाउने ठाउँ हो भनेको कानुन बनाउने ठाउँ हो नि त होइन।
लानका लागि विधि बनाउने ठाउँ थियो,
तर त्यहाँ जे पनि हुन थाल्यो
त्यहाँ चाहिँ सरकार बनाउनका लागि अङ्कगणित आदान प्रदान गर्ने बाहेक अर्को ठाउँ बनाइएन। यसले के गरायो भने बनाइएन इन the sense फेरि हुँदै भएन भन्ने पनि होइन, धेरै नेगेटिभ तरिकाले जान्छ त्यो विषय।
भन्ने पनि भएन।
काम भयो तर अपेक्षाकृत हुन सकेन। आज त्यस्तै भयो, भोलि त्यस्तै भयो, पर्सि त्यस्तै भयो। 46 सालदेखि चाहिँ प्रजातन्त्र आयो भनेर हामीले लोक चाहिँ प्र्याक्टिस गरिरहेका थियौँ। आजसम्म आइपुग्दा यत्रो हाम्रो जेनेरेसन पनि वाक्क दिक्क ब्याक्क भइसकेको छ। अब तल्लो जेनेरेसन रोजगारीको लागि विदेश बाहेक विकल्प छैन, यति धेरै कुण्ठित छ। सँगसँगैमा साथी चाहिँ उहाँ विदेशमा जान्छ र एकै महिनामा मैले 2 लाख 3 लाख कमाएँ भन्छ, यहाँ बसेको छ अनि त्यही बुढो मान्छेको अनुहार हेरेको छ, उसैले गाली पनि गरेको छ, जनतालाई अपमान गरेको छ, खिसीटिउरी गरेको छ, राज्यका सम्पूर्ण सम्पत्ति दोहन गरेको छ, आफ्ना कार्यकर्तालाई चाहिँ ठेक्का बनाएको छ, के बनाएको छ र के अरे पालन पोषण यहाँ कार्यकर्तालाई गरेको छ। अनि केही काम नगर्ने आफ्नै अगाडि यसो हेरो, ऊ चाहिँ सान देखाएर चाहिँ सोसाइटीमा बाँचिरहेको छ। अनि स्ट्रगल गर्ने मान्छे चाहिँ स्ट्रगल गर्दा गर्दा पनि ऊ चाहिँ समाजमा स्थापित हुन सक्दैन। अनि उसको कुण्ठा, त्यो जेनेरेसन जसमा चाहिँ एग्रेसन हाई छ, त्यसले आफ्नो कुरा बताउने ठाउँ कहाँ पायो? अदालतमाथि विश्वास छैन, पत्रकार पनि विश्वास छैन, कर्मचारी तन्त्रको त्यही हो व्यवहार, नेताहरू कार्यकर्ता बाहेक सोच्दैन। त्यसले बोल्ने कहाँ, बोल्ने कहिले, बोल्ने ठाउँ कहाँ दियो? जब ठाउँ पायो नि तब हिंसात्मक भयो, परिस्थिति बिग्रियो। फेरि यदि त्यो चिजलाई नियन्त्रण गर्ने हो भने यो जेनजीको साइकोलोजीलाई, सोसियो साइकोलोजिकल एस्पेक्टलाई गहिरो गरी आत्मसात गर्नुपर्छ र चेन्जतिर जानुपर्छ। त्यही भएर मलाई के लाग्छ भने मुख्य राजनीतिक दलका शीर्ष नेतृत्वहरू पहिलो चरणमा ब्याक हुनुपर्छ र त्यस पश्चात पार्टीमा किन यो प्रवृत्ति हाबी भयो, केन्द्रदेखि स्थानीयसम्म पार्टीलाई भाइब्रेन्ट बनाउनुहोस्, राम्रा मान्छे पार्टीहरू भित्र आउन सक्ने वातावरण बनाउनुहोस्, अपराधीहरूलाई
होइन, राजनीतिलाई जनसेवा हो, हामी एउटा चाहिँ मिडिएटर जस्ता हौँ भन्ने ढङ्गले बुझिदिँदा पनि त राम्रो हुन्थ्यो नि होइन।
बुझ्नु पर्यो। तर यो त गरिखाने भाँडो जस्तो मात्र बनायो नि त, जस्तो
तर राजनीति भने त व्यापार गर्ने जस्तो भयो नि त होइन। राजनीतिमा लाग्यो भनेको व्यापार गर्दैछु भने जस्तो भयो नि त होइन समस्या।
भयो। त्यसले समस्या पारेको छ। र यसरी यो फेरि छोटो प्रोसेस होइन, it takes time, समय लाग्छ, अलि लामो समय लाग्छ, तर त्यो दिशा देखिन पर्छ। बादल कालो छ तर यसो चाँदीको घेरा देखियो भने खुल्छ कि भनेर आश गर्न सकिन्छ नि त। हो, त्यो आशा गर्ने ठाउँ मात्रै देखियो भने पनि मान्छे चुप्पा लागेर बस्छ, आशा त छ। तर हामीले त आश गर्ने ठाउँ नै कहाँ देखाएर एउटा घटना हेरो, भ्रष्टाचारका मुद्दा छ, आफ्नो मान्छेलाई जोगाएको छ, सरकारै चेन्ज गरेर भए पनि मान्छे जोगाएको छ, अर्को एउटा नयाँ पात्र विकल्पको रूपमा भनेर आउँछ, त्यसलाई ड्यामेज गर्नका लागि सबै लागि परेका छन्, होला ऊ गलत होला, तर आफूभित्रको सम्पूर्ण गलतलाई छोपेर उसका चाहिँ सानो एउटा गलत छ भने पनि त्यसलाई चाहिँ पुरै चाहिँ संसारकै सबैभन्दा ठुलो अपराध हो भने जसरी चाहिँ व्याख्या गरेर अनि आफू चाहिँ अपराधमाथि अपराध, अपराधमाथि अपराध। हेर्नुहोस् त, यो 3-4 महिना 5-6 महिनामा यो राज्यले सरकारले गरेका अपराधका श्रृङ्खला मात्रै एक ठाउँमा ल्याउने हो भनेदेखि विरक्त लाग्दो त बनाएको हो नि त। तर यो प्रोसेसलाई रोक्ने भनेको चाहिँ कार्यकर्ताहरू पहिले सुसूचित हुनुहोस्, आफ्नो पार्टीलाई सबल बनाउनुहोस्। दलीय व्यवस्था जरुरी हुन्छ तर दलतन्त्र होइन, लोकतन्त्र हो। लोकतन्त्र भनेको पार्टीमा पनि चाहिन्छ, त्यो घरमा पनि चाहिन्छ। लोकतन्त्र भनेको चेतना हो, क्लासरुममा पनि चाहिन्छ लोकतन्त्र। हाम्रो प्याटर्न के भएछ भने सामन्तवादी सोच यति बढेछ कि हामी क्लासमा पनि टिचरले रुल गर्छौँ क्या स्टुडेन्टलाई, त्यहाँ उसलाई हामी सँगसँगै सिक्ने थलो हो भनेर चाहिँ छलफल गरेर क्लास चलायो भने त्यो क्लास अनौठो लाग्छ मान्छेलाई। किन त्यस्तो लाग्छ? किन लोकतान्त्रिक चरित्र नै छैन हामीमा। लोकतान्त्रिक चरित्रको क्लासमा हल्ला हुन्छ, हल्ला हुनुपर्छ हेर्नुहोस्।
यहाँ फेरि कस्तो पनि भयो भने म तानाशाह छु तर मैले बोलेको बोली चाहिँ लोकतान्त्रिक हुन्छ होइन। म चाहिँ मेरो स्वभाव मेरो प्रवृत्ति तानाशाही छ भने पनि मैले बोलिदिएँ भने चाहिँ त्यो चाहिँ लोकतन्त्र हुनुपर्छ भन्ने पनि छ नि त। भनेको एउटा ठालु तन्त्र पनि चलेको त छ नि त।
हो, लोकतन्त्रको आधारभूत मर्म नबुझेको हो भन्ने लाग्छ। लोकतन्त्रमा हरेकले आफ्नो बोल्ने स्पेस पाउनुपर्छ, अनि न लोकतन्त्र समृद्ध हुन्छ। त्यो लोकतन्त्र पार्टीभित्र भएन, पार्टीभित्र एउटा डिपेन्डेन्ट एउटा सम्बन्धको एउटा जालो बनाइयो।
हाइरार्की बनाइयो, तलको मान्छे यो दोस्रो मान्छेसँग अन्तर निर्भर छ, जीविकोपार्जनसँग जोडिन्छ त्यो चिज हो।
परजीवी जस्तो। त्यही त, परजीवी तन्त्र चाहिँ हाबी भयो, ऊ बिना ऊ नहुने, ऊ बिना ऊ नहुने।
हेर्नुहोस् त, दलहरूभित्र लागेका मान्छेहरू इन्डिभिजुअल आफ्नो जीविकोपार्जनसँग जोडिएको छ भने उसले कतिपय मतहरूमा स्वतन्त्र मत राख्छ क्या, दल आफ्नै दलका विरुद्धमा पनि बोल्छ क्या। तर जसको जीविकोपार्जन जोडिएको छ नि, तपाईँ आफ्नै वरिपरि हेर्नुहोस् न त, यो जसले अहिले भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि म भन्छु, आफ्नो वरिपरि नै हेर्नुहोस् त। यदि कोही मान्छेको जीविकोपार्जन उसको पार्टीसँग जोडिएको छ भने उसको पार्टीको नेताले जुनसुकै तहको अपराध गरोस् ऊ चुप्प लागेर बस्छ, बोल्दैन। के उसको सामाजिक थप्पडी मार्ने कुरा त एउटा होला, तर सामाजिक रूपले सामाजिक उत्तरदायित्वसहित राजनीति गर्छु भनेको मान्छेले आपराधिक क्रियाकलाप आफ्नो लिडरसिपले पनि गरौँ भनेदेखि यो पार्टीका विरुद्धमा हुँदैन, विरुद्धमा होइन है, मैले बोलेको चाहिँ पार्टीलाई राम्रो बनाउनु हो, त्यो फटा नेताको विरुद्धमा हो, त्यो अपराधी पात्रको विरुद्धमा हो भनेर बोल्न सक्नु पर्थ्यो होला नि।
थप्पडी मार्छ, थप्पडी मार्छन्, ठिक हो भनिन्छन्।
किन सक्दैन? किनभने त्यहाँ सम्बन्ध के छ? निर्भर सम्बन्ध छ। भोलि बोल्ने बित्तिकै
परनिर्भरता।
उसको जीविकोपार्जनसँग गएर जोडिन्छ त्यो चिज। त्यही भएर आफ्नो जीविकोपार्जन जोगाउनु पर्ने भएपछि ऊ के गर्छ? नबोलिकन बस्छ। या जीविकोपार्जनसँग जोडिँदैन भने उसको पद प्रतिष्ठा भोलि गएर मेरो खुस्काइदिन्छ कि भन्ने डरले बोल्दैन। त्यो लोकतान्त्रिक नै भएन नि। तपाईँ आफ्नो बलमा आफ्नो पोजिसनलाई स्थापित गर्नुहोस् र माथिको नेताले तपाईँलाई कुनै पनि हालतमा गलत नगरेको खण्डमा निकाल्न नसक्ने व्यवस्था बनाउनुहोस् न पार्टीमा।
होइन त्यो त होइन, त्यो त कस्तो भने कम क्षमता छ भने पनि उसलाई चाहिँ बढी क्षमताको बनाइदिने चलन छ नि त यहाँ, होइन? अयोग्यहरू योग्य बनाइदिने, होइन?
हो, त्यो चाहिँ मेरिटोक्रेसीमा चाहिँ त्यस्तो हुन्छ होइन, त्यस्तो हुनुपर्छ भन्ने हो।
अयोग्यलाई चाहिँ
तर हाम्रोमा त्यो चिज लागू भएको छैन। त्यो चिज लागू गर्न सक्ने हो भनेदेखि चाहिँ त्यसले चाहिँ पार्टी सुधार्छ होला। अनि पार्टी सुध्रिनु भनेको फेरि बिस्तारै यही पार्टी पार्टी मिलेर देश बन्ने हो, यही लिडर मिलेर चाहिँ देश बनिने हो। त्यही भएर पार्टी सुध्रियो भने देश सुध्रिहाल्छ। हेर्नुहोस् त, हाम्रो समस्या पार्टीमा छ। त्यही संसद मैले अघि भने चारवटा अङ्ग, पत्रकारिताले रिस्ट्रक्चरमा काम गरोस्, किन डिपेन्डेन्ट भइरहेछ छन् त पत्रकारहरू, त्यो चिजमा खोजी गरोस् न। राज्यले पत्रकारहरूको जीविकोपार्जनलाई सुरक्षित कसरी गर्न सक्छ त्यसमा छलफल चलाउनुहोस् न। राजनीतिक दलसँग अथवा सरकारसँग डिपेन्डेन्ट हुने गरेको माहौल के भएर बन्यो अथवा अर्को कुनै
होइन, यहाँ त होइन, यहाँ त हाम्रो कुरो भनिदिनुपर्छ कि आम दर्शकले पनि सुन्दा हुन्छ, पार्टीमा नलाग्नेलाई पत्रकारै पनि भनिँदैन, किनभने यहाँ पार्टीले पत्रकार बनाइदिन्छ क्या। जस्तो स्वतन्त्र पत्रकारिता गर्नेहरूलाई, जनपक्षीय पत्रकारिता गर्नेहरूलाई, जस्तो कुनै राजनीतिक दलको सदस्य छैन त्यसले जे देखो त्यो भनिदिन्छ भने त्यसलाई यहाँ पत्रकारै भनिँदैन।
यही समस्या हो।
त्यो एउटा विडम्बना छ, तर सत्यलाई हामीले सबैको सामु छर्लङ्ग पारी पनि दिनुपर्छ, होइन?
यति बोलिसकेपछि अघि तपाईँले मलाई सुरुमा स्वतन्त्र भन्नुभयो, मैले ठिक
होइन, कमसेकम हामी कुनै कसैको पक्ष पोषण गरेर पक्ष पोषण गर्छौँ, सत्यको पक्ष पोषण गर्छौँ नि त, होइन? राजनीतिक दलले पनि राम्रा काम गरे भने त राम्रो हो त भन्छौँ नि, तर यो चाहिँ होइन कि हामी भित्तो भएर, कतिपयले भन्छ नि झोले भएर चाहिँ हामी गर्दैनौँ र गर्नुहुन्न पनि भन्ने कुरा हो।
छ, मलाई लागेको चाहिँ के हो भने जस्तै सेम चिज अन्यत्र पनि छ। दलतन्त्र यति धेरै हाबी भयो नि हाम्रो देशमा, जस्तै यो सबै चिजमा प्रभाव राजनीतिक दलले प्रभाव पार्यो, जस्तै न्यायालयमा पनि कसको प्रभाव भयो? दलको प्रभाव भयो। कर्मचारी तन्त्रमा पनि कसको प्रभाव भयो? दलको प्रभाव भयो। शैक्षिक संस्थामा पनि कसको प्रभाव भयो? शिक्षक विद्यार्थी सबैमा दलको प्रभाव भयो। पत्रकारितामा पनि के भयो? दलको प्रभाव भयो। सेम चिज नागरिक समाज भनिने संस्थाहरूमा पनि के भयो? दलको प्रभाव भयो। हो, यसरी दलतन्त्रले हाम्रा सम्पूर्ण इन्स्टिट्युसनहरू खाइदियो। सामुदायिक सङ्घ संस्थाहरू जसमा चाहिँ दलको प्रभाव हुनु हुँदैन थियो, जस्तै समुदायमा त कलेक्टिभली काम गर्नुपर्ने हुन्थ्यो होला नि, तर टोल विकास संस्था हो भनेपछि हो, टोल विकास संस्था हेर्नुहोस् अथवा खानेपानी संस्था हेर्नुहोस्, खानेपानी संस्था त समुदायले चलाउने हो नि, तर त्यहाँ पनि यो दलको प्रतिनिधि भन्ने भइसकेपछि त्यो संस्थालाई त्यो दलदेखि बाहेकका अरूले त ओन गरेन नि त, मेरो पनि हो भन्ने फिल जागेन नि त, अपनत्व फिल गरेन नि त।
होइन, कुन ठाउँ होइन कुन संस्था नहोला त्यहाँ दलतन्त्र हाबी नभएको भनौँ न। अब त दुईटा होम पाइप लगाउने उपभोक्ता समितिमा पनि दलका मान्छे नभई हुँदैन।
हो,
दुईटा होम पाइप, एउटा होम पाइप भनौँ न।
यो दलतन्त्रलाई जब हामी लोकतन्त्रमा रूपान्तरण गर्छौँ, हाम्रा समस्या लगभग 80% समस्याहरू समाधान हुन्छन्। त्यस पश्चात बाहिरका मान्छेहरूले खेल्ने स्पेसहरू हराउँदै जान्छन्। त्यस पश्चात हामी आत्मनिर्भर, स्वावलम्बी, राज्य निर्माणको दिशामा अगाडि बढ्न सक्छौँ। र त्यसको प्रक्रिया भनेको टोलबाट, गाउँबाट,
व्यक्ति आफैबाट पनि होइन,
नगरबाट बिस्तारै केन्द्रसम्म बन्दै जाने
हरेक राजनीतिक दलका नेता, हरेक राजनीतिक दलका कार्यकर्ता हामी आफै पनि लोकतान्त्रिक चरित्रमा रूपान्तरित हुँदै जाने हो भने एकले अर्काको सह अस्तित्वलाई स्वीकार्दै जान्छौँ, सामूहिकतामा हामी लाग्छौँ होइन, एकले अर्कालाई सम्मान गर्छौँ। यही त हो नि समृद्धि भनेको। समृद्धि छुट्टै त हुँदैन होला नि त, होइन, फ्याट्टा आउने हुन्छ।
हुँदैन।
यहाँले महत्त्वपूर्ण विचार राखिदिनु भयो, महत्त्वपूर्ण समय पनि दिनुभयो। चौतारी पोस्टको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
ल, अब मलाई पनि यो विचार राख्ने अवसर दिनुभयो। विषय एकदमै बृहत थियो, छोटो समयमा धेरै कुराहरू छुटेका पनि छन्, तथापि जति कुरा राख्ने अवसर दिनुभयो त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।